ए मैले माया नलाउने नलाउने भएको छु, नलाउने नलाउने भएको छु, त्रिशुली देखेर भएको छु, भागौँला त्रिशुली तरेर लैजाउँला सिन्दुरै भरेर, भागौँला त्रिशुली तरेर लैजाउँला सिन्दुरै भरेर, लैजाउँला सिन्दुरै भरेर, भागौँला त्रिशुली तरेर लैजाउँला सिन्दुरै भरेर, भागौँला त्रिशुली तरेर लैजाउँला सिन्दुरै भरेर, लैजाउँला सिन्दुरै भरेर, लैजाउँला सिन्दुरै भरेर, लैजाउँला सिन्दुरै भरेर।
यो अब यो लोकधाप हो, त्यो ताली बजाइदिनुहोस्। त्यसपछि अब हामी अब हामी लास्टमा हजुरहरूलाई एउटा गीत सुनाउँछौँ। हे त बराई भन्ने हाम्रो गुरु हो। जीवित राखौँ बचाइराखौँ भन्ने उद्देश्यले हामी डोटीबाट सुरु गरेर डोटी, अछाम, बाजुरा, बझाङ, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र सल्यानको आधा भाग त्यो सिद्धाएर आज हामी रोल्पा पहिलो हामी मेयर साहबलाई भेटौँ भनेर यहाँ आएका थियौँ। अब उहाँ हाम्रो भाग्यवश दुवै हुनु भएन र हाकिम साहबले हाम्रो एकदमै यो सङ्गीतलाई माया गरेर एकछिन तपाईँलाई टाइम दिनु त भन्नु कुरा गर्नुभयो। त्यसकारण हामी यो गन्धर्व परिवारको तर्फबाट हाकिम साहब लगायत सम्पूर्णलाई साङ्गीतिक नमस्कार टक्र्याउँ। सुरुमा थोरै पानी व्यवस्था गरिदिनुहोस् सर।
पानी
हुन त हामी त्यस्तो
पिउने पानी तल।
हामी विशेष गरेर नेपाली लोक बाजाको अभियन्ता पनि हो। यो कक्षा 9 को नेपाली किताबमा एउटा लोक बाजा भन्ने पाठ छ। यसमा यो पाठमा नेपाली लोक बाजाका अभियन्ता सुशील गन्धर्व हुन् भनेर मेरो नाम लेखेको छ। त्यसले चिनाउने अवसर गर्दै फेरि म तपाईँहरूलाई मेरो नाम सुशील गन्धर्व हो। मेरो जन्मस्थान त सल्यान हो। म अहिले दाङको यो तुलसीपुर रक्षा चौरमा बसोबास छ हाम्रो गन्धर्वको। म काठमाडौँतिरै बस्छु। यही सङ्गीतमै अहिलेसम्म 2048 सालदेखिबाट यो सङ्गीतमा पर्दा पछाडिको एउटा गायक भनेर मलाई चिन्नुहुन्छ। मेरो सानो एउटा युट्युब च्यानल पनि छ, सरहरूले अहिले हेर्नुहुन्छ। सबै सल्यानको सिन, रुकुमको सिनमा आधारित एउटा गीत पनि छ। यसमा अहिले सरहरूले हेर्ने एउटा वातावरण पनि मिलाइदिनु होला। त्यसै गरेर आदरणीय मेरो यी अग्रज दाई गोपाल गन्धर्व 45 वर्ष भयो उहाँले लोकबाजा आफै बनाउनुहुन्छ, आफै बजाउनुहुन्छ। उहाँहरू पनि काठमाडौँमा विभिन्न ठाउँमा उहाँहरू यस्तै कला कौशल महोत्सवहरूमा जानुहुन्छ। यी चक्र गन्धर्व उहाँ राम्रो अहिले तपाईँहरूलाई हामी धेरै त सुनाउन सक्दैनौँ सरहरूलाई, दुई चारवटा गीत, पहिलो हाम्रो गीत, त्यसपछि सरहरूको एउटा फरमाइसको गीत गाएर भरत गन्धर्व हामी चारजना यो रक्षा चौरमा बसोबास गर्छौँ र हामीहरू कर्मथलो काठमाडौँतिर छ। अहिले हामी एउटा जमघट गरेर यो गर्मी मौसममा हामी हिमालतिर, अलिक ठन्डे मौसममा अलिक बिच भागतिर यो गरेर 2 वर्षमा सिद्धिन्छ कि जस्तो लागिरहेको छ। 1 वर्ष सुरु भयो कार्यक्रमको। बाँकी धेरै कुरा नगरेर म हाम्रो गीतबाट सरलाई, हुन त अब हाम्रो अहिले विवाह मौसमहरूमा लोकबाजा, पञ्चे बाजा, नौमती बाजा बजाउने चलनै छैन। उतै अब डिजेहरू त्यस्तो प्रयोग गरिरहेका छौँ हामीले। विदेशी कल्चरहरूमा प्रायः रमाइरहेका छौँ। हाम्रो कल्चर कहाँ गयो भनेर थोरै हामी बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, त्यो गीत सुनाउँछौँ।
खोलिदिनु, खोलेर दिनु।
हजुरलाई।
हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। सोरतिर मादलुमा नाच्ने गर्थे पहिले, विदेशीको संस्कारमा रमाउँछन् अहिले। सोरतिर मादलुमा नाच्ने गर्थे पहिले, विदेशीको संस्कारमा रमाउँछन् अहिले। बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। सैला दाइले गिटी कुट्छन् भोको पेट पाल्ने, फाटिरहन्छ एउटै लुगा कति ठाउँमा टाल्ने। बुढी आमा एक्लै एक्लै गर्छिन् मेला पात, बुढेसकालमा कतै परे कसले दिन्छ साथ। बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। बाउलाई खायो अल्सरले, छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चर, हो हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले। नमस्ते, धन्यवाद। यो वास्तवमा भन्यो भने हामीले अब हुन त धेरै ठाउँ त गाउने त गरेको छैन, तर यो हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा यो।
हाई भयो यो अलि। हे भनौँ भने मेरो त पहिल्यै नै बे भएको, यो मन मान्दैन के भएको, भाकौँला त्रिशुली